आशङ्काहरू?
त्यस्तो के आशंका छैन। खेतमा जानुभएको थियो अरे बाबाले, फापर काट्नु हुँदै थियो अरे, फापर नकाट घरमा गएर काम गर, म काट्छु भनेर भन्नुभयो अरे। अनि त्यतिकै रिसाउनु भएछ मम्मी, आफै बोलिराख्नुहुन्थ्यो कि हल्का मानसिक प्रब्लम जस्तो पनि थियो।
सम्पर्कविहीन हुनुभएको
7 दिन भयो सर आज।
7 दिन भइसक्यो है।
हजुर।
त्यस्तो के छ आशा?
एकछिन रिसाउँछ, एकछिनमा त फर्केर आइहाल्छ नि आफै
झगडा त निकै बेर पऱ्यो क्या त्यसो भए, बाबा मम्मीको डिस्कस निकै पऱ्यो क्या?
होइन, बाबा मम्मी त्यसरी डिस्कसै गर्नुहुन्न, झन् मम्मी बोलेको बेला बाबा त बोल्दै बोल्नुहुन्न।
ए।
त्यस्तै हुनुहुन्छ भनेर वास्ता गर्नुहुन्न क्या डिस्कसको कुरामा चाहिँ।
त्यसो भए 1 घन्टासम्म नबोली काम गर्नुभएछ त बुवाले?
बाबा आफ्नै धुनमा काम गर्नुभयो।
दर्शकवृन्द नमस्कार, म यतिखेर झापा जिल्लाको कमल गाउँपालिका वडा नम्बर 2 मा छु र यतिखेर मेरो छेउमा एकजना भाइ देख्नु भएको छ जसको चाहिँ आमा केही दिनदेखि सम्पर्कविहीन हुनुहुन्छ। अचानक सम्पर्कविहीन भइसके पछाडि यतिखेर भाइहरूको परिवारमा निकै तनाव उत्पन्न भएको छ। आमा यतिखेर कहाँ जानुभयो, के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ भन्ने कुरा थाहा छैन। त्यही भएर यतिखेर उहाँ मिडियामा आउनु भएको छ, कतै कसै कोहीले देख्नु भएको छ कि भनेर खोज्नको लागि, एउटा अपिल गर्नको लागि आउनु भएको छ। हामी उहाँको आमाको फोटो स्क्रिनमा राखिदिनेछौँ, कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। कसरी हराउनु भयो, के कारण हराउनु भयो, के भएको थियो, त्यस्तो शङ्का आशंका केही छ कि भन्ने कुरा हामी उहाँसँग सोध्नेछौँ। र तपाईँले फोटोमा भएको उहाँको आमालाई यदि कहीँ कतै देख्नुभयो भने नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु होला भन्दै हामी लागौँ भिडियोतर्फ। नमस्ते भाइ।
नमस्ते सर।
तपाईँको नाम?
मेरो नाम तुलसी आमगाई।
हजुरको आमाको नाम नि?
मम्मीको नाम सावित्रा आमगाई।
ए, कति वर्ष पुग्नुभयो उहाँ?
42 वर्ष पुग्नु भयो।
42 वर्ष। जस्तो तपाईँको मम्मी कति दिन भयो सम्पर्कविहीन हुनुभएको?
7 दिन भयो सर आज।
7 दिन भइसक्यो है?
हजुर।
त्यस्तो के छ आशंकाहरू?
त्यस्तो के आशंका छैन। खेतमा जानुभएको थियो अरे बाबाले, फापर काट्नु हुँदै थियो अरे, फापर नकाट घरमा गएर काम गर, म काट्छु भनेर भन्नुभयो अरे। अनि त्यतिकै रिसाउनु भएछ मम्मी, त्यति मात्रै भन्नुभएछ। अनि बाबा आफ्नै काम गर्न लाग्नु भएछ। अनि रिसाउनु भएको थियो अरे। अनि म चाहिँ घरमा गएर काम गर्छु, ऊ गइन भनेर भन्नुभयो अरे। अनि बेलुका आउँछ, अब अरू बेला पनि त्यसै गर्नुहुन्थ्यो, बेलुका त्यो रिसाइहाल्नु भयो भने एकछिन कतै बसेर बेलुका आउनुहुन्थ्यो भनेर हामीले सोच्यौँ कि बेलुका आउनुहुन्छ भनेर, तर बेलुका आउनु भएन। अनि राति नै म एक्लै भए पनि गएँ खेततिर, मम्मी कसै घरमा बस्नु भएको छ होला छिमेकीकोमा चिनेर भनेर गएको, त्यतिखेर हुन्न थियो। अनि त्यतातिरको सम्पूर्ण गाउँको मान्छेहरूलाई सोधेको, त्यतातिर सोद्धा हामी सबैले त्यतिखेर सोधी खोजी गऱ्यौँ त्यही रात, तर मम्मी कता जानुभयो भन्ने थाहा नै भएन।
ए, रिसाउनु भएको थियो भन्नुभयो, त्यो फाफर नकाट घर जा भन्ने कुरामै रिसाएको मम्मी?
हजुर, मम्मी आफै बोलिराख्नुहुन्थ्यो कि हल्का मानसिक प्रब्लम जस्तो पनि थियो, तर त्यसरी बोले, त्यसरी अलि आफै बोल्नुहुन्थ्यो। तर हामी चाहिँ ए मम्मी बोलिराख्नुहुन्छ त्यस्तै हो भनेर हामीले वास्ता गरेको थिएनौँ। तर त्यस्तो पुरै प्रब्लम होइन, थोरै घरिघरि चाहिँ आफै बोल्नुहुन्थ्यो। अनि त्यस्तै।
कहिलेदेखि त्यस्तो समस्या थियो मम्मीमा?
मम्मी म जन्मिँदै थाहा पाउँदैदेखि लगभग त्यस्तै थियो।
एक्लै बोल्ने?
हजुर, एक्लै बोलिराख्नुहुन्थ्यो।
अनि बाबाले के भन्नुहुन्थ्यो, बुवाले?
ए बाबाले पनि वास्ता गर्नुहुन्थ्यो, पहिलेदेखि यस्तै बानी हो भनेर वास्तै गर्नुहुन्न थियो।
ए भनेपछि होइन, बिमार हो कि होइन भन्ने कुरा कहिल्यै चेक जाँच गर्नु भएन?
त्यो त गरेको थिएन, तर बिराम त्यस्तो बिराम होइन जस्तो लाग्थ्यो क्या हामीलाई चाहिँ, किनभने घरको काम गर्नुहुन्थ्यो, आफन्त आउँदाखेरि सबैसँग बोल्नुहुन्थ्यो। त्यो चाहिँ खासमा औँसी पूर्णिमा चाहिँ विशेष गरी त्यसरी बोल्नुहुन्थ्यो।
ए, मम्मी हराउँदै गर्दा औँसी पूर्णे थियो कि के थियो?
त्यही औँसी पूर्णेको बेला चाहिँ बोल्नुहुन्थ्यो, त्यस्तै औँसी नभए पूर्णे थियो होला हौ सर।
ए, अनि तपाईँहरूले कहिले पनि डक्टरमा गएर अथवा धामी धमन्तरीहरू लगाउने चलन छ नि त, औँसी पूर्णिमा त यो भयो भने भन्ने खालको त्यो खालको छ, तपाईँहरूले चाहिँ त्यतातिर कहिले विचार गर्नु भएन?
त्यतातिर विचार गर्ने भन्नुहुँदै थियो अस्ति नै एकचोटि चाहिँ, अनि त्यतिकै कामले व्यस्तताको कारणले गइएन। अनि गर्ने भन्नुहुँदै थियो, अनि 4-5 दिन पछाडि जाउँला भनेर भन्नुहुँदै थियो बाबाले, तर त्यस पछाडि पनि अनि यस्तो घटना भयो भनौँ न।
ए, अब चाहिँ जाने भन्ने सोचमा हुनुहुन्थ्यो, त्यस पछाडि यस्तो घटना घट्यो।
हजुर।
त्योभन्दा अगाडि चाहिँ कहिले जानुभएको थिएन?
जानुभएको थिएन।
ए, यो उहाँ हिँडेको बुवालाई अन्तिम पटक भेटेको चाहिँ कुन समयमा रहेछ?
बाबा 2-3 बजीतिर खेतमा सँगै काम गर्न जानुभएको, अनि त्यतिखेर त्यहीँ भेटेको। अनि मम्मी अरू बेला पनि घरिघरि रिसाएर एक दिन कतै बस्नु भएको थियो, अनि भोलिपल्ट आउनु भएको थियो। अनि हामीले सोच्यौँ कि भोलि बिहान आइहाल्नुहुन्छ, मम्मी रिसाएको बेलामा नचलाऊँ छोडिदिउँ, बस्नुभएको मान्छेलाई किन चलाउनु भनेर। त्यो त्यतिखेर बेलुका वास्ता मैले जान त गएँ, म खोजेँ, तर मैले सोचेँ कि छिमेकीमा कतै बस्नु भयो होला, तर भोलि बिहान आइहाल्नुहुन्छ भनेर भने, तर आउनु नै भएन।
ए, पहिला पनि त्यसरी हराउनुहुन्थ्यो?
एक दिन आजभन्दा 3 वर्ष अगाडि चाहिँ एक दिन आफ्नो खेतमा चिनेको साथीको घरमा, छोरी मान्छेको घरमा गएर बस्नु भएको थियो।
ए, अनि के भन्नुभएको थियो त्यो बेला चाहिँ, किन हिँडेको भन्दाखेरि रिसाएरै हिँडेको हो त?
त्यतिखेर आफै त्यही मुडले हिँड्नु भएको थियो होला, त्यही रिसाए जस्तै गरेर हिँड्नु भएको थियो।
तर अहिले त 7-7 दिन भइसक्यो, कता गएको भन्ने कुरा थाहा छैन होइन?
हजुर, हामीले सबै खोजिसक्यौँ, कमल गाउँ चौकीमा पनि दिएको, कमल गाउँपालिका सबै न्युजहरूमा हालिसकेको। अनि एक दिन चाहिँ आइतबारतिर बोरा टोलतिर केर्खातिर देखिनु भएको थियो अरे।
अस्ति आइतबार?
हजुर, अनि त्यतिखेर हामी त्यो टाइममा खोज्न पनि गयौँ, त्यतातिर सबै खोज्यौँ, त्यताको हजुर, त्यतातिर गएको भेट्दै भेटिएन।
हराएको भोलिपल्ट?
अनि त्यहाँको मान्छेले बोलाउनु भएको थियो अरे, खेततिर काम गर्ने मान्छेले देख्नुभएको अरे धान रोप्दै गर्दा, आन्टी आउनु, धान रोप्न आउनु भन्दा होइन म आउँदिनँ आउँदिनँ म जान्छु भन्दै त्यहाँदेखि यतै पश्चिमतिर आउनु भएको थियो अरे। अनि त्यतिखेरदेखि थाहा नै भएन कता जानुभयो। अनि खोज्दा खोज्दा गरेको भेट्दै भेटिएन।
ए, त्यो दिन अन्तिम हराएको दिन होइन, तपाईँको मम्मी सम्पर्कविहीन भएको बेला कस्तो खालको लुगा लाउनु भएको थियो?
मम्मीले रातो कुर्ता सुरुवाल अनि रातो चप्पल अनि हातमा हँसिया पनि बोकिराख्नु भएको थियो।
त्यो बेला चाहिँ?
हजुर।
हँसिया चाहिँ कहाँ छोड्नुभयो भन्ने कुरा थाहा भएन?
त्यो काम गर्नेहरूले देखेको अरे, बोकिराख्नु भएको थियो अरे।
ए, पछिसम्मै बोकिरहनु भएको थियो?
बोकिराख्नु भएको थियो भोलिपल्टैसम्म।
भोलिपल्टसम्म? ए, रातो कुर्ता लाएर हिँड्नु भएको छ?
हजुर।
ए, कस्तो होचो होचो हुनुहुन्छ कि अलिक अग्लै हुनुहुन्छ, मोटो मोटो कस्तो हुनुहुन्छ?
पातली हुनुहुन्छ, होची होची हुनुहुन्छ।
ए, उमेर चाहिँ 40-42 वर्ष भन्नुभयो होइन?
हजुर, 40-42को।
ए, अनि जस्तो तपाईँ जन्मिँदै तपाईँलाई थाहा पाएदेखि नै मम्मीको त्यस्तो अवस्था रहेछ होइन, एक्लै बोल्ने, पहिले नै उपचार गरेको भए आज यो अवस्था त आउँदैन थियो होला नि त।
होइन, हामीले त्यो सोचेनौँ कि मम्मी पुरै उयो बिरामी हुनुभयो होइन, घरिघरि औँसी पूर्णिमा कि त्यो ग्रहहरूले गर्दा त्यस्तो होला भनेर हामीले वास्ता पनि गरेको, तर उपचार गर्ने भन्दा भन्दै त्यस्तै गर्दै जाँदा यस्तो भयो।
हजुरहरू चाहिँ कतिजना छोराछोरी?
2जना छोरा 1जना छोरी।
ए, तपाईँ चाहिँ?
म कान्छो।
कान्छो। तपाईँको दाजु र दिदी चाहिँ कहाँ हुनुहुन्छ?
दिदी विवाह गरेर जानुभयो, दाजु के दुबईमा, ए कतारमा हुनुहुन्छ अहिले।
विदेशमा हुनुहुन्छ?
हजुर, बाहिर हुनुहुन्छ।
ए, दाजुलाई पनि थाहा भइसक्यो मम्मी हराएको?
हजुर, भइसक्यो।
ए, अनि अहिले तपाईँको बाबा चाहिँ कहाँ हुनुहुन्छ?
बाबा मम्मी खोज्न भनेर अघि यहीँ हुनुहुन्थ्यो, अनि उतातिर जानुभएको छ, उता जीवन चोकतिर जाने भनेर साथीहरू भेला पारेर उतातिर जानुभएको छ।
ए, के छ सबैभन्दा बढी आशंका चाहिँ कहाँ गए जस्तो लाग्छ, कता गए जस्तो लाग्छ?
मान्छेले देख्दाखेरि त्यहाँ धान रोप्ने मान्छेले देखेर पश्चिमतिर जाँदाखेरि अरू मान्छेले पनि देखेको अरे, तर उहाँहरूले बोलाउनु भएन अरे। खेतबाट काम गर्दै आउँदा घर जानुभयो होला, हाम्रो खेत माथि हो मुजुरभिट्टा, अनि खेतबाट काम गरेर घर जाँदै गर्नुभएको हुँदाखेरि उहाँहरूले पनि वास्ता गर्नु भएन, घर गएको मान्छेलाई किन बोलाउने भनेर चाहिँ नि उहाँहरूले पनि त्यतिखेर देख्दाखेरि बोलाउनु भएन भन्नुहुँदै थियो।
ए, अहिले चाहिँ अब तपाईँलाई होइन त्यहाँबाट पश्चिम गएको त थाहा सुन्नुभएछ, त्यस पछाडि चाहिँ कता कता खोजियो, अहिलेसम्म कहाँ कहाँ खोजियो, कसरी उयो हुँदैछ?
अहिलेसम्म सबैतिर कमल गाउँपालिकाभरि सबै खोजिसकेको। यता पनि कसैले देख्यौँ भन्दैनन्, कसैले देख्यौँ भन्दा त त्यही अनुसार त्यही रुटलाई फलो गरेर जाँदा हुन्थ्यो, तर कसैले देख्नु भएको छैन भनेर भन्नुहुन्छ।
मिडियातिर पनि लगाइसक्नु भएको छ, प्रहरीमा पनि दिइसक्नु भएको छ?
हजुर, सबैतिर दिइसकेँ।
आजसम्म केही पत्ता लागेको छैन?
पत्ता लागेको छैन। अब टाढै जानु भएको छ कि भन्ने अब त्यस्तै सोचिँदैछ, तर त्यस्तो नेगेटिभ सुसाइड जस्तो चाहिँ गर्नु भएको छैन जस्तो लाग्छ अहिलेसम्म।
ए, अनि कहाँ हो तपाईँको मामला चाहिँ कहाँ हो?
हाम्रो मावल आसाम, इन्डिया।
अब इन्डिया जानुको लागि त अब कागजपत्रहरू चाहिन्छ होला, कागजपत्र लिएर जानुभएको छैन?
हजुर, छैन, जानुभएको छैन। नागरिकता चाहिन्छ। मम्मी पैसा पनि नबोकी जानुभयो, पैसा त चिन्नुहुन्न।
चिन्नै हुन्न?
हजुर।
ए, अनि घरमा लत्ता कपडाहरू चाहिँ?
छैन, केही पनि लानु भएको छैन।
जे छ त्यत्तिकै?
जे छ त्यत्तिकै जानुभयो।
भनेपछि बुवासँग खेतमा जानुभयो, खेतबाट त्यत्तिकै हिँड्नुभयो?
हजुर।
घर जान्छु भनेर हिँड्नुभयो, कहाँ हिँड्नुभयो कहाँ हिँड्नुभयो होइन?
हजुर।
ए, अनि घरमा बुवा आइसके पछाडि चाहिँ के भन्नुभयो?
बाबालाई मैले सोधेँ मम्मी कहाँ जानुभयो भन्दाखेरि मैले फापर नकाट त घर जा भन्नुभएको थियो। अनि त्यति भन्दाखेरि बाबा त्यति मात्रै भनेको भन्नुहुन्थ्यो मलाई, त्यति नै भनेको। अनि एकछिन त्यहाँ बसिरहेको थिएँ, म आफ्नो काम गर्न घरतिर आएँ भनेर भन्नुभयो। अनि उहाँले सोच्नुभयो अरे म बेलुका आउँछु मम्मी भनेर, म किन घरको काम गरिरहन्छु नि भन्नुभयो अरे, आउनु नै भएन।
होइन, बुवाले चाहिँ मम्मीलाई फापर नकाट घर जा भन्नुभयो, तर बाबा त्यहीँ बस्नुभयो कि आउनुभयो?
बाबा आउनुभयो अरे बेलुका 1 घन्टा काम गर्नुभयो अरे, मम्मी त्यही काटिराख्नु भएको थियो अरे। अनि मम्मी एकैचोटि रिसाउनु भयो अरे क्या, झनक्क रिसाउनु भयो अरे। अनि तँ रिसाइराख्ने, पहिलेदेखि घरिघरि रिसाउनु हो नि त मम्मीसँग। अब अनि त्यही भएर बाबाले वास्ता गर्नुभयो, एकछिन रिसाउँछ एकछिनमा त फर्केर आइहाल्छ नि आफै भन्नु।
होइन, झगडा त निकै बेर पऱ्यो क्या त्यसो भए, बाबा मम्मीको डिस्कस निकै पऱ्यो क्या?
होइन, बाबा मम्मी त्यसरी डिस्कसै गर्नुहुन्न, झन् मम्मी बोलेको बेला बाबा त बोल्दै बोल्नुहुन्न, त्यस्तै हुनुहुन्छ भनेर वास्ता गर्नुहुन्न क्या डिस्कसको कुरामा चाहिँ।
ए ए ए त्यसो भए 1 घन्टासम्म नबोली काम गर्नुभएछ त बुवाले?
बाबा आफ्नै धुनमा काम गर्नुभयो।
ए ए, त्यस पछाडि उहाँले खेतमै छोडेर आउनुभयो?
खेतमै छोडेर आउनु, म आफै काम गर्न जान्छु काटिराखोस् भनेर छोडेर आउनु।
खेत चाहिँ कहाँ हो?
मुजुरभिट्टा।
मुजुरभिट्टा यहाँदेखि कति टाढा हो?
यहाँदेखि लगभग 1.5 किलोमिटर।
1.5 किलोमिटर?
हजुर।
त्यहाँ पनि गएर हेर्नुभयो?
हजुर, सबै त्यतिखेर त्यही रातमा बेलुका एक्लै भए पनि 7-8 बजीतिर गएर सबैतिर हेरेको, त्यतातिर हुनुहुन्न थियो।
ए, अहिले के छ आशंका तपाईँलाई? अब मम्मीले त्यस्तो गलत काम पनि गर्नुभएको छैन, सुसाइड जस्तो काम पनि गर्नुभएको छैन जस्तो लाग्छ।
गर्नुभएको थिएन, गर्नुभएको छैन। मलाई लाग्छ कि मम्मी घरबाट खेतमा मात्रै हिँड्नुहुन्थ्यो, अरूतिर कतै हिँड्नुहुन्न थियो, बाटो बिर्सेर घुमेको घुमै हुनुहुन्छ जस्तो मलाई लागिरहेछ।
अनि त्यही पनि रातमा त अब कतै न कतै त विश्राम त गर्नुहुन्छ, कुनै न कुनै मान्छेले देखेर सोध्नु त सोध्छ होला, नाम त थाहा पाउनुहुन्छ होला नि त मम्मीको?
अँ हजुर। आउनुहुन्छ, नाम थाहा
ठेगाना चाहिँ थाहा छ कि छैन मम्मीलाई?
थाहा छ, त्यो पनि आफ्नो ठेगाना चाहिँ थाहा छ।
थाहा छ?
हजुर।
त्यही त, कसै न कसैले त ल्याउनु पर्ने यहाँसम्म, अथवा फोन नम्बर थाहा छ कि छैन तपाईँको मम्मी?
हजुर। मम्मीलाई थाहा छैन, फोन त चलाउनुहुन्न।
हो र?
हजुर।
ए, फोन चाहिँ को कोले बोक्नुहुन्छ?
म बाबा दुईजना।
होइन, फेरि तपाईँको मम्मीले ठेगाना थाहा छ भने त पक्कै पनि उहाँले त्यो भेट्ने मान्छेले त सम्पर्क त गरिदिन्छ होला नि त यता वडा कार्यालयतिर होइन?
हजुर।
त्यस्तो भइदिए त राम्रो हुन्थ्यो।
होइन, मम्मी अरू मान्छेसँग त्यस्तो बोल्नुहुन्न क्या, आफ्नै धुनमा हिँडिराख्नुहुन्छ। अरू मान्छेले बोलाउँदा पनि खासै बोल्नु चाहिँ हुन्न।
ए, अब हामी अन्तिमतिर छौँ, आशंका चाहिँ के लाग्छ त तपाईँको मम्मी यतिखेर कहाँ हुनुहुन्छ होला जस्तो लाग्छ? भित्र मनले भन्छ नि, आत्माले,
मलाई लाग्छ कि बाटो बिर्सेर कतै घुमिराख्नु भएको छ जस्तो लाग्छ कि।
कतै दमक सहरतिर पो हुनुहुन्छ कि होइन?
हजुर, कतै त्यो गाउँघरतिर कतै बाटो बिर्सेर घुमिराख्नु भएको छ जस्तो लाग्छ।
ठिक छ, अब तपाईँको कुरा होइन हामीले सामाजिक सञ्जालमा लगाइदिन्छौँ, अन्तमा छौँ। यो भिडियो हेर्ने दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म भन्न चाहन्छु सबैलाई नमस्कार गर्दै, जति पनि त्यस्तो खालको मान्छे देख्नु भएको छ भने तपाईँहरूले स्क्रिनमा दिएको नम्बर नभए नजिकैको प्रहरी चौकीमा तपाईँहरूले जानकारी गराइदिनुहुन्छ भन्ने म सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु।
आमाको नाम के भन्नुभयो?
सावित्रा आमगाई।
सावित्रा आमागाई। दर्शकवृन्द, तपाईँलाई हामीले उहाँको आमाको फोटो स्क्रिनमा राखिदिएका छौँ। कृपया तपाईँले कहीँ कतै देख्नुभयो, तपाईँले एकदम नोटिस गर्नुहोला, रातो कुर्ता लगाएर हिँड्नु भएको छ, हातमा कच्याँ थियो अरे त्यो बेला। अब आज करिब करिब 7 दिन कटिसकेको छ उहाँ सम्पर्कविहीन भएको। पक्कै पनि काहीँ भौतारिनु भएको छ होला, किनभने उहाँको बिमार थियो अरे पहिलेदेखि नै। सम्भवतः उहाँ अहिले उपचार नपाएर भौतारिँदै हुनुहुन्छ कि कतै तपाईँले शरणमा पो राख्नु भएको छ कि कतै शरणमा कसैले राखेको पो छ कि। तसर्थ यदि तपाईँले फोटोमा भएको महिला हुनुहुन्छ, उहाँलाई कतै देख्नुभयो भने नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु होला, ताकि यतिखेर यहाँनिर बिचल्ली भइरहेको छ, आमा खोजिरहनु भएको छ, एउटा छोरा हुनुहुन्छ उहाँले खोजिरहनु भएको छ, उहाँको बुबा हुनुहुन्छ, उहाँले पनि श्रीमती हराइदेखि खोजेको खोजै हुनुहुन्छ, अहिलेसम्म भेटाउनु भएको छैन। तसर्थ यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र सकेसम्म उहाँको आमालाई भेटाउने कोसिस गरिदिनु होला भन्दै म बिक लिम्बू यस भिडियोबाट बिदा चाहन्छु। हस् त, नमस्ते।